अब मेरो मामा यत्रो वर्ष सुँगुर हाँडी घोप्टे पालेर पालेर सुड्डो भइसक्नुभयो। कतिवटा लेटाङ नगरपालिकामा थोरै घर पनि बनाइसक्नु भयो, आधी जस्तो घर चाहिँ मेरो मामाले पनि बनाउनु भएको। हेर्नु मामा, हाँडी घोप्टे भनेको वनस्पति घिचाको, घिच्नु मिठो, बोसो कम्ती, बुझ्नुभयो, वेट कम आउँछ। तर कट घिचाको हाँडी घोप्टे चाहिँ बोसो फ्याट ज्यादा आउँछ, वेट पनि आउँछ।
त्यो बोसोले वेट आउँछ।
तपाईँकोमा त लेडिज कि जेन्ट्स?
लेडिज छ, बिहाको छैन, कोही खोजेको छैन होला।
लेडिजै हो नि। कोही खोजेको छ कि छैन? ए छैन नि होइन? ल ठिक छ त्यसो भए। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ खेरुवा 5 माल दिदीले सम्झिसक्नु भएको छ है लाटागाडा फ्रेस हाउसलाई। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हाँडी घोप्टेनीहरू लुक्स हान्नुको लागि आज अब धेरै ठाउँ जानुपर्ने छ होइन, किनभने आज भनेको फ्राइडे, भोलि भनेको सटरडे, लेटाङ नगरपालिकाको मिड डे पनि हो। हाँडी घोप्टे धेरै नै खोजेर आज धेरै नै उठाउनु पनि पर्ने छ। अब अहिले पिकनिक भोज पार्टीको एकदम सिजन पनि चलिरहेको छ। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ लाटागाडा फ्रेस हाउसबाटै ल्याउनुपर्छ भनेर लेटाङ 9 जाँतेबाट पनि माया गरेर सुजित बुढाथोकी मामाले पनि एकदम सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद, उहाँलाई पनि लभ you भन्दै अब उहाँहरूको चाहिँ ए मासु पुरा रेडी अवस्थामा पनि छ है, जम्मा जम्मी सिर्फ 20 केजी, घडी चराको 15 केजी, अघि घडी चराको चाहिँ लैसक्नु भएको छ नि 20 केजी यो मासु अब डेलिभरी गरिदिँदै चाहिँ अब सरर हामी गटङटङ हाँडी घोप्टेको त्यता त्यतै मुद्दा पनि मिलाउने हो भने अब यतापट्टि चाहिँ हाम्रो भान्जा पप डाक्टर चाङ मेरो ड्याड पनि हुनुहुन्छ, घडी चरा यहाँ लिएर बोरामा ल्याइसक्नु भएको छ। अब बनाउनु पर्ने, सरसफाइ गर्नुपर्ने होइन भने अब डाक्टर चाङ ड्याड र हाम्रो भान्जाले पसल छोड्यो अरे, बुवाले चाहिँ यहाँ प्याज स्याज पनि केलाउँदै हुनुहुन्छ होइन। म चाहिँ अब मुद्दा मिलाउन जाने हो। म घडी चडाहरू पनि बड्का बड्का आइसकेको रहेछ अहिले है। अब हाँडी घोप्टे पनि एउटा हिजो रातरानीबाट लिएको जिउँदो लास भइसकेको छ भने अब अर्को पनि फेरि पम्चर बनाउनु पर्ने। विदुर किराँती आइसकेपछि चाहिँ हाम्रो डाक्टर चाङ ड्याडले त्यसलाई पनि चमाचम बनाउनुहुन्छ भने अब चाहिँ म सरर मासु डेलिभरी गर्नुको लागि जाँदैछु होइन। वनभोज कार्यक्रम बबालै हुन्छ त्यहाँको, म हल्का हजुरहरूलाई चमाचम तरिकाले नजरा देखाइदिनेछु है। अब मलाई पनि बस्नुपर्छ भान्जा भन्दै पनि हुनुहुन्थ्यो मामाले। अब म चाहिँ अलिकति भ्याउँदिनँ, उहाँ चाहिँ अब बुढाथोकी भए पनि हाम्रो दिक्तेल खोटाङसँगै एकै ठाउँ हो, एउटै गाउँ बुइपा नै उहाँ पनि माउली मामा पर्नुहुन्छ होइन। अब माउली मामा गाउँ मुन्टी नै पऱ्यो म त। अब ल स्पेसल्ली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 20 केजी पनि डेलिभरी पिकनिक स्पोटमै अब लाटागाडा फ्रेस हाउसले सक्नेसम्म सेवा सुविधाहरू पनि हामी दिन्छौँ है। अघि नै मैले भनिसकेको थिएँ हजुरहरूलाई 20 केजी मासु चाहिँ लाटागाडा फ्रेस हाउसबाट अब हजुरहरूले पठाइदिनुपर्छ पनि भन्नुभएको थियो भने अब यतापट्टि हाम्रो काला सोना लभली I love you अमने बबले चाहिँ आज अब किचन सम्हाल्दैछ है। किचनमा बवाल बवाल चमाचम बनाएर आज दाजुहरूलाई खुवाउने छु भन्ने खालको कुरा पनि गरौँ। अमन भाइ के छ अमन भाइ?
एकदम एकदम ठिक छ।
अब चमाचम नै बनाएर खुवाउने नि होइन?
बवाल बवाल।
ल है अमन भाइ एकदम बवाल खुवाउनु पर्यो दाजुहरूलाई होइन। अब दाजुहरूको मन जित्नु पर्यो तैँले पनि मेरो भाइ काला सोना, ज्ञान छिप्पिया बुद्धि छिप्पिया होइन। ल चमाचम हाम्रो भाइले पनि अब दामी नै खुवाउँछु भन्दैछ। यतापट्टि पनि हाम्रो बब भाइ नै छ, यता 1 हो भने यता 2 अरे है। अब भने यता हाम्रो बम्बु भान्जा I love you Latagada fresh हाउसबाट आइसकेको हाँडी घोप्टेको सेकुवा आमामामा हेगेरे साथीहरू है। पिकनिक रमाइलो हुने भयो आज चाहिँ यहाँ पनि होइन। ए यतापट्टि पनि छ है। अब यहाँ पेस्ट लाएर रेडी भएको छ भने भोटे भाइ अनि हाम्रो माल दाजु, यता हाम्रो मिलन बब अनि यता समीर बब है। यी ज्वाइँ राजा पनि मुन्डिसक्नु भएको रहेछ अब लाटागाडा फ्रेस हाउसको मासु घिच्नुको लागि, पिकनिक घिच्नुको लागि। ए कमल दाई, कमल राई पनि मुन्टिसक्नु भएको छ भने यता स्पेसली अब यहाँको चाहिँ अब पिकनिकलाई चाहिँ अब।
पिकनिकलाई चाहिँ अब रमाइलो बनाउनु लागि अर्गनाइजर चाहिँ मेरो प्यारो मामा सुजित बुढाथोकी मामा हुनुहुन्छ। उहाँ पनि हामी सँगै पहाड चाहिँ दिक्तेल खोटाङकै हुनुहुन्छ। कहाँ पऱ्यो मामा तपाईँहरूको त?
खोटाङ लफ्याङ।
लफ्याङ होइन? यस मेरो माउलीहरू हुनुहुन्छ मामा चाहिँ होइन, बुढाथोकी भए पनि हाल अहिले जाते लेटाङ 9। कति वर्ष भयो मामा यता मुन्टिनु भएको नि? यता लेटाङ 39 सालमा मुन्टिनु भएको नि।
37-39 सालमा आएको।
मामाले चाहिँ अर्गनाइज गरेर अब दाजुहरूसँग बसेर यसो रमाइलो पिकनिक खाम, सुख दुःख धेरै नै दुःख मात्रै किन गर्नु होइन, कहिलेकाहीँ रमाउनु पनि पर्छ, इन्जोय पनि गर्नुपर्छ भनेर पनि एकदम दामी पनि लाग्यो है। अब प्लेस भन्नुहुन्छ भने यस्तो मजाको छ, मोरङ्गे पुलदेखि धेरै मुनतिरपट्टि हो। अब एक दिन म पनि सासूको छोरीको टिमलाई लिएर भर्सक यही ठाउँमै नै चमाचम तरिकाले अब डल्लर भाइले ल्याइदिएको कुकुरो मुत्ता मैले फुटाएको पनि छैन होइन, उनीहरूलाई घिचाउनु पनि पर्नेछ। यही ठाउँमा लिएर चाहिँ खुवाउने छु है। अब यतापट्टि पूर्वपट्टिको सिनहरू पनि देखाउनु पऱ्यो अलिकति कस्तो छ यहाँ चाहिँ अलिकति डाँडा डाँडा पनि बनाएको छ, एकदम दामी छ ठाउँ है। मलाई चाहिँ यस्तो मन पऱ्यो, यो ठाउँमै म पक्का पनि ल्याउने बाचा गर्छु साथीहरू होइन। हाम्रो 17 सिटी हेलिकप्टर पनि आउँदो रहेछ यहाँ पनि होइन, एकदम दामी छ। हजुरहरू पनि कोही अब पिकनिक सिकनिक खाने, मिनी पिकनिक खाने इच्छा छ भने चाहिँ अब अहिले सिजनै पिकनिकको होइन, पानीको चाहिँ अलिकति सुविधा छैन, पानीहरू चाहिँ सबै बोकेरै आउनुपर्ने हुन्छ, तर गाडी आइहाल्छ। ए यतापट्टि सबै खेतबारीहरू बनाएको छ है। यस्तो मजाको ठाउँ लाग्यो मलाई यो लोकेसन चाहिँ, हजुरहरू पनि मुन्टिनु होला। अब यति भन्दै चाहिँ म पनि सर लाटाकाँडा फ्रेस हाउसको लागि अब हाँडी घोप्टे लुक्स हान्नु जान्नुपर्ने छ होइन, मुद्दा मिल्छ मिल्दैन। यो यतातिर खेरुवा 5 तिर चाहिँ अब जानुपर्ने छ। यो भनेको चाहिँ खेरुवा 5 र लेटाङ 5 र लेटाङ 9 को बिच सिमाना टेली खोला हो साथीहरू होइन। धेरै साथीभाइहरू चाहिँ मेरो जातेबाट पनि भ्लगहरू हेरिदिनुहुन्छ होइन। हजुरहरूको मोबाइलमा मेरो भ्लगको क्लिपहरू आयो भने यसो कमेन्ट पनि कुदाइदिनु होला, म पनि जातेबाट हाम्रो पनि गाउँहरू देखाइदिनु भयो भनेर पनि यसो कमेन्ट गरिदिनु होला है भन्दै अब चाहिँ सर र म चाहिँ खेरुवातिर हाँडी घोप्टे लुक्स हान्नुको लागि जाउँ है। अब मुद्दा मिल्छ मिल्दैन है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि पनि म मुन्टिसकेको छु खेरुवा 5 शिवलाई मन्दिरभन्दा पश्चिमपट्टि है। यहाँबाट पनि अस्ति हाम्रो यहाँ लिम्बुनी बुहारीले हाँडी घोप्टे छ यसो हेर्नु आइदिनु, सानो सानो ठिक्कको छ भन्ने खालको कुरा पनि गरेको थियो है। अब हेरौँ कत्रो छ। हिजो राजारानीमा चाहिँ तोरी सोरी पाकिसकेर पनि उखालेर सुकाउँदै गरेको पनि थियो भने अब अहिले चाहिँ यहाँ चाहिँ फेरि चमाचम भर्खर भर्खर फुल्दैछ है, पैलपुर हुँदैछ। यो त साह्रो मिठो हुन्छ हौ यो चुच्चे झिङ्गेनी कि चुच्चे करेला के भन्छ, सुँगुरो मासु र कुखुराको मासु यस्तो स्वादिलो हुन्छ, साह्रो मिठो हुन्छ है। साथीहरूले पनि घिच्नु भएको छ भने यसो कमेन्ट कुदाइदिनु होला। मलाई चाहिँ एकदम स्पेसल चाहिँ कुखुराको मासु मन लाग्छ, अनि सुँगुरको पनि लपक्क हुन्छ, चुच्चे करेला पहाडतिर हुन्छ तर यता पनि हुने रहेछ। ए त सानो रहेछ नि त, यो त हुँदैन, दुइटै बेच्ने अरे पुनु। ल्या यो त सानो सानो रहेछ। अनि खोइ मम्मीहरू चाहिँ बजार जानुभएको छ। अब भन्नु नि त मम्मीलाई ल। आम्मामा हेर त यो चाइनिज साग के के साग भन्छ, सलाद खाने सट सट परेको कति मजा मजाको हुन्छ है। रायो सागकै यो प्रजाति हो यो पनि होइन। यतापट्टि रायो सागै। आमा भालेहरू फेरि बड्का बड्का रहेछ। भाले चाहिँ बेच्दैन पुनु। कस्तो मजाको भाले हेर त। ल भनेपछि मम्मी आएपछि मात्रै अब मुद्दा मिलाउनु होला नि। ल साथीहरू, अब तल बहिनीकोमा चाहिँ सानो सानो अब हाँडी घोप्टेको बेबी चाइल्ड नै हो त्यो चाहिँ होइन। अहिले अब त्यति व्यापार पनि हुँदैन, त्यो भएर पनि मुद्दा मिलाउन सकिएन, मान्छे पनि थिएन, बिचरा सानो नानी बहिनी मात्रै हुनुहुन्थ्यो।
अब यता हाम्रो खेरुवा मालदिदीकोमा पनि चमाचम ब्युटिफुलै छ पनि भन्दै हुनुहुन्छ। अब यहाँ मालदिदीलाई चाहिँ म आफै पनि लगाइदिन्छु, अनि काट्ने भइसकेपछि मासुको लागि तयारी भइसकेपछि त्यो पनि लान्छु पनि भने। अब यता हाम्रो मामा, ए माने मामा नमस्कार, तपाईँको पनि हाँडी घोप्टे छ अरे, लेडिज कि जेन्ट्स?
नमस्कार भान्जा। अँ हो, लेडिजै होला हौ।
लेडिज तपाईँको
ए मेरो त लेडिज हो नि तपाईँलाई।
लेडिजै हो, विश्व सुन्दरी नै हो नि, मदर्स फादर्स त होइन?
अँ लेडिज हो नि। ए अँ तपाईँलाई एकदम। अँ होइन, त्यस्तो मदर फादर होइन।
ए ओके छ, त्यसो भने भरे म लुक झान्नु मुन्डिन्छु।
ए ल ल ल।
हाम्रो मामा चाहिँ ठेकदार साहब है, ठेकदार गर्नुहुन्छ। यसरी हजुरहरूले अब लेटाङबाट मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने ठेकाबाट पनि लिनुहुन्छ। उहाँले चाहिँ ठुलो ठुलो घरहरू पनि बनाउनुहुन्छ है। मामा चाहिँ अब हाम्रै लाइन अलिक तल तल, अस्ति मैले त्यहाँ दाउरा किनेको लाइनमै हो मामाको घर पनि, 7000मा दाउरा किनेको लाइनमै हो। ल मामा भरे मुन्डिन्छु ल।
ओके छ त।
ल लु हिँड्नु त मालदिदी कुन चाहिँ यता ओल्लो छेउको कि पल्लो छेउको चाहिँ?
पल्लोको त बेहोरा हुनु पर्यो नि।
त्यही पल्लोलाई नै ढुङ्गाउनु पर्ने। आम्मामा, हेर त यो मलाई अहिलेसम्म यसले टोक्नै खोज्छ।
जे पाए त्यही खान्छ कि मिठो चाहिँ खोज्छ, तर यसले बिर खोजेर मात्रै
अँ अँ ए कुन चाहिँले बिर खोजेको?
पल्लो
पल्लो चाहिँले? यसलाई
दुईचोटि भयो खोजेको चाहिँ।
अँ
यो चाहिँ तर यो चाहिँ ऊ बातै छ, जे पाए त्यही खाइदिँदैन।
यसलाई चाहिँ केले
अनि यो चाहिँ अलि अब बर जाडोले दुब्लायो नि दुब्लाउन त, तर यो चाहिँ बाउलाई जे पनि खलाङ खुलुङ कुहेको मुहेको जे पनि खान्छ क्या।
यो गीत चाहिँ यसले चाहिँ
यसलाई चाहिँ अब अलिक गर्मी तातेपछि मात्रै बेच्छु त्यसलाई।
यसलाई चाहिँ कि त्यसलाई चाहिँ
यो चाहिँ मिठासे भएकोले यसलाई चाहिँ मैले खुन्क्याउनु खोजेँ।
ए यसलाई चाहिँ मास्नु खोज्नु भएको।
यो चाहिँ बेहोरा कस्तो छ भन्नु न, यहाँबाट नागेर खालि त्यहाँ पुग्छ।
पल्लोपट्टि जान्छ।
अँ यो
होइन यो त कम्पु कराते खेल्ने थिएन नि त पहिले त हौ, त्यस्तो थिएन होइन र?
त बौलाको त बौला, तपाईँलाई उहाँ हेर्नु न त्यहाँ बेलुका आज हिजो बेलुका यहाँ खोकिहालेको नि मैले त्यहाँ, भरे यहाँबाट जम्पिङ हानेको त्यहाँ कसरी टेकेर उहाँ पुग्यो त।
अँ नाना यो सुँगुर कि त्यो सुँगुर चाहिँ अस्ति ल्याइदिएको?
पहिले यो ल्याएको नि, अनि त्यसलाई पछि ल्याएको।
यो ल्याएको होइन, त्यहाँदेखि पछि वन मान्छे जस्तो पो थियो होइन र यो त?
यो त वन मान्छे हो बाउ।
वन मान्छे जस्तै थियो हेर त। आमा अहिले भुत्ला सुत्ला सबै झरिसकेर चिल्लो हुँदै गइसकेको रहेछ नि त यसको भुत्लाहरू पनि।
अनि यसले चाहिँ बेहोरा देखाएरै नि नानी, ऊ त्यता गरे नि वाक्क लाएरै। अनि निकालौँ फेरि खाना के खानु अरे, उतो कट मात्रै केही नहालेको कट मात्रै।
अँ कटै मटै
अनि चोकर भुस पनि नखानु, त्यो झाँक्रा जुखुरी पनि नखानु, उतो चाहिँ खान्छ फेरि।
चोकर ए अँ यसले भनेपछि यसलाई कारबाही नै।
त्यहाँ चाहिँ त्यसलाई चाहिँ बरु त्यसलाई मैले अहिले केही दिएको छैन, त्यही झाँक्रादेखि बाहेक है, यसो अलिअलि कर दिने गरेछ। त्यसलाई म अलिक गर्मी तातिएपछि मात्रै त्यसलाई मोटो बनाउँछु र बेच्छु।
ल नाना लु, अब कति कति दिएर लानु त हौ यो चाहिँ हौ?
यसलाई चाहिँ अब तपाईँकै विचार, तपाईँले मलाई नि घाटो नबनाउनु। यसले त मलाई त यति यति चिसो हुनु हुँदैन, ऊ कति कति दुई खेप यसलाई डक्टर लगाइसकेँ म।
ए भनेपछि यो त निकै खर्चालु भएछ। लु आउनु लु। अब नानालाई अब मैले नि लगाइदिएको यो पाठा पनि कतिमा पो लगाइदिएको नाना यो?
यो त 8,500
8,500मा लगाइदिएको नि। कति भयो नाना?
लगाएको, अलिकति दसैँभन्दा अगाडि हो, सोह्र शरदमा हालेको,
16 शरतमा लगाएको भनेपछि अहिले कति महिना भयो लगभग?
असोज अन्तिम अन्तिम हालेको।
असोज कार्तिक मङ्सिर पुस, अहिले पुस होइन, 3 महिना भयो नाना, 3 महिना भएछ। ल 3 महिना
अनि पाठा चाहिँ एकदम साह्रो खाने खालको ल्याइदिनु न,
पाठा अब अहिले भेटाएको छैन नाना, पाठा भेटायो भने म ल्याइदिन्छु, भेटाएपछि ल्याउने कि।
होइन भेटाएपछि ल्याउनु नि, ल्याउनु।
अब नाना कति दिएर लानु त हौ, मलाई पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ, तपाईँले त मलाई दिइबस्नु हुन्छ कि सुँगुर। अब 14,000 पनि भन्दिनँ, 15,000 दिन्छु ल।
घाटा लाग्दैन मलाई।
ल नाना।
अस्तिको बाइक
अहिले अस्तिको बाइक भन्छ, अहिले चाहिँ यो चाहिँ 15,000 क्या, अस्तिकोसँग त अब 13, अस्ति 2,000 ल्याउनु भएको छ होइन, 13,000, 30-35 केजी नै हुन्छ नाना यो।
नभन्नु त्यो त
अस्तिको यो पुरा पहिलेको सुँगुर जस्तो ठुल्ठुलो छैन नि फेरि। ल नाना त्यति गर्नु लु। अब 13,000।
फेरि मलाई महँगो पर्छ नि त।
पाठा कसरी महँगो पर्छ हौ? पाठा त सस्तो भेटाएको सस्तै ल्याइदिइहाल्छु त, भन्छु नि त तपाईँलाई। पाठा त यहाँ तल पनि छ, गङ्गेचोकमा पनि एउटा छ।
मेरो पनि छ है भान्जा।
अलिक ठुलो होस् नि, अलिक ठुलै खालको।
ओइ भान्जा, ओ
ठुलै खालकै छ एउटा चाहिँ छ नि त, तर तपाईँलाई पनि लगेर देखाएर किन्दा हुन्छ त्यो पाठा।
9,000 माग्दैछ होइन, मैले 9,000 दिन्छु भनेको थिएँ। म नानालाई लिएर आउँछु, नानालाई देखाउँछु, भयो भने उसलाई म त्यो पाठा लगाइदिन्छु, म त किन्दिनँ अहिले भनेर पनि भनेको छु। पाठा ठुलो छ, त्यो चाहिँ चारो पुर्याउनु नसकेको होइन, छुद्रो चाहिँ छुद्रो, तर अब त्यही त चारो टाइममा दिएन भने जुनै पनि छुद्रो हुन्छ। टाइममा मजाले चारो घिचेर सुत्नु पायो भने त त्यही त चकचक नगर्ने, चारो घिच्नु
त्यत्रो नभन न 16,000 भन्नु।
ए नाना 15,000 पनि त्यो तपाईँलाई मैले मेरो दिदीको सुँगुर हो भनेर मैले दिँदैछु नि फेरि नाना। यो सुँगुर त 13,000 13,500 रुपियाँ कोटाले किन्ने सुँगुर हो। मैले पनि माया गर्ने ठाउँमा त गर्नु पऱ्यो नि त होइन। मैले ल्याइदिएको सुँगुरहरू पनि नानाले अब केही नभनिकन जतिमा लु यति पऱ्यो भन्दा यतिमै नानाले पनि नाइ नभनिकन राखी पनि दिन्छ क्या। त्यो भएर मैले अब सोच्नु पऱ्यो नि त मेरो नाना। अहिले सुँगुर जताततै प्रशस्त हुँदा मेरो दिदीको चाहिँ लगिदिन्छु, अहिले लगी पनि हाल्छु म यहाँ भाइहरूलाई बोलाएर अब उठाएर गटङटङ उडाइ पनि हाल्ने होला साथीहरू। अब मेरो मामा यत्रो वर्ष सुँगुर हाँडी घोप्टे पालेर पालेर सुड्डो भइसक्नुभयो। कतिवटा लेटाङ नगरपालिकामा थोरै घर पनि बनाइसक्नु भयो, आधी जस्तो घर चाहिँ मेरो मामाले पनि बनाउनु भएको।
अँ
हेर्नु मामा, हाँडी घोप्टे भनेको वनस्पति घिचाको, घिच्नु मिठो, बोसो कम्ती, बुझ्नुभयो, वेट कम आउँछ।
अँ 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 अँ
तर कट घिचाको हाँडी घोप्टे चाहिँ बोसो फ्याट ज्यादा आउँछ, वेट पनि आउँछ।
अँ अँ त्यो बोसोले वेट आउँछ।
त्यो भएर अब नानाले अब माया गर्ने मान्छे, मलाई माया गर्ने नानाले एकदम माया पनि गर्छ, म पनि गर्छु। कुरो दोहोरो हुनुपर्छ, हो कि होइन भन्नु त?
दोहोरो एक करोड हुँदैन नि।
अनि नानालाई पनि म नमारिकन दिन्छु, नत्र यो सुँगुरलाई भनेको 13,500 धेरैमा लाउने भनेको। अब तपाईँले मलाई लु भान्जा मेरो पनि अब मुद्दा मिलाइदिनु मुन्टिनु भन्नुभएको छ, म नआउनु त।
ए आउनुपर्छ नि त।
अनि त्यसो हो क्या मेरो मामा, कुरो भनेको चाहिँ म भरे मुन्टिन्छु।
एकदमै। अँ
हाँडी घोप्टे अब यहाँको पनि हेर्नु 15,000 लग्यो कत्रो छ, तपाईँको कत्रो छ। अब अहिले पोइ खोजेको छ कि छैन त्यसले?
छैन छैन, कोही खोज्दैन अहिले।
छैन नि होइन? ए ल माइजूले त वनस्पति घिचाएको हुन्छ, माइजूको पनि ठिकै छ। अब हेरौँ न ल, तपाईँको पनि राम्रो चाहिँ राम्रै हुन्छ हाँडी घोप्टेहरू।
अँ ल।
के छ चमचमाचम?
ठिक छ मेरो दाजु, I love you दाइ।
Love you, love you.
के छ हौ दाजु, कता हिँड्नुभयो?
म चाहिँ विद्यालय व्यवस्थापन समितिको त्यहाँ मिटिङमा पुगेर आएको।
ए ल दाजु ल, हाम्रो दाजु पनि एकदम अब समाजसेवी मान्छे हुनुहुन्छ, उहाँ मिटिङमा चाहिँ एटेन्ड भएर पनि आउनुभएको अरे।
ल चमचमाचम ठिक छ, bye bye, good bye bye.
यता हाम्रो मामा पनि मुन्टिँदै हुनुहुन्छ। मामाको चाहिँ अस्ति काटेर घिचिसक्नुभयो सुँगुर?
के एउटा छ नि,
ए लु जाउँ न त, लु जाउँ जाउँ जाउँ, मुद्दा मिलाइहाल्ने। दुइटा हेलिकप्टरमा एकैचोटि गटङटङ लाने नि मामा। बिचरा मामाले पनि आउनु है भान्जा भन्दै हुनुहुन्थ्यो। अब म पनि अब त्यतिखेर सुँगुरै सुँगुर भ्याइएन पनि हुन त, अब अहिले पनि सुँगुरै सुँगुर छ। यो नानाले चाहिँ भाइले आज क्या त्यहाँ मम्मीले खबर पठाएको पठाएको हुनुहुन्छ, हौ जानु नि दाजु भन्नु थालेर चाहिँ म मुन्टेको हो क्या फेरि। तपाईँकोमा त लेडिज कि जेन्ट्स?
लेडिज छ, बिहाको छैन, कोही खोजेको छैन होला।
लेडिजै हो नि। पोइ खोजेको छ कि छैन? ए छैन नि होइन। ल ठिक छ त्यसो भने अब यसलाई पनि मुद्दा मिलाएर अहिले एकचोटि दुइटालाई नै 17 हेलिकप्टरमा गटङटङ लानु पर्यो। पाडाको मासु दाबिँदैछ नि होइन मामा?
दाब्यो
यसपालि चाहिँ हाम्रो बुढिया लोकलाई अलिकति नाफा आयो होला कि, थुतुना अँध्यारो भएन, नत्र त आमा बिच्केर बिच्केर बुढिया लोकले। लु त मामा, विश्व सुन्दरी कत्रो छ नक्कली।
यतातिर हेर्नु,
यो त अनि अलिक स्मल साइजै छ क्या मामा हौ? मामा
स्मल साइज के छ
अँ हाम्रो नानाको भन्दा अलिक पातलो रहेछ क्या हौ यो। कति दिएर लानु मामा
खै अब कति भन्छन्
भन्नु त?
आमैहरू।
लु बेच्ने भने भन्नु लु, कति दिएर लानु? ए लु
मसाज चलिरहेको थियो यहाँ।
15,000 दिनु अहिलेका।
मसाज के भएको त्यो?
यो हात दुखेको अरे हौ दिदीको।
ए निको हुन्छ यसरी?
निको हुन्छ।
कति दिएर लानु बाबा?
15,000।
अब हेर ठहरै नबनाउ न बाबा, अहिले तल्लोपट्टि माली दिदीको पनि 15,000मा लगेको कि।
अनि
सुन न बाबा, त्योभन्दा अलिकति पातलो रहेछ त्यही त मामालाई यहाँ भने मैले होइन,
अनि म उनीहरूले जान्दछन् कि अनि
14,000 दिन्छु ल बाबा। अब तिमीलाई मार्नु भएन, मैले धेर घटाइनँ, 1,000 मात्रै घटाएँ। 17 हेलिकप्टर ल्याउने, गटङटङ उडाइहाल्ने। फेरि यहाँ अलिकति मैले दामसाम दिनँ भने फेरि भोलि गएर यहाँ मामाले फेरि लाटागाडा फ्रेस हाउसको मासु पनि घिच्नुहुन्न फेरि।
त्यता पनि समस्या छ, के गर्नु, व्यवहार दोहोरो गर्नुपर्छ, एउटा हातले ताली पड्किँदैन भनेर अघि तल्लो घरको छिमेकीले पनि सुनाइसक्नु भएको छ। अब दोहोरै बजाउनुपर्छ ताली होइन। अब मामा हो लगिदिने पऱ्यो। अब भुँडी चाहिँ अलिकति सुन्निएको छ कि यसको, भुँडी ठुलो छ मामा होइन, तर मलाई गुनासो छैन, म 14,000 दिएर लान्छु। ल बाबा दिलखुस नि, ल बाबा ल।
हुन्छ हुन्छ। ल ल।
अब यहाँ के चाहिँ भन्छ भने कतिले चाहिँ ए लाटागाडा भ्रेस अफिसले ठगेर लगो यताउति भन्छ क्या। अब गर्नेलाई कति साह्रो हुन्छ त होइन, पाल्नेलाई पनि त्यस्तै हुन्छ, काटेर बेच्नेलाई पनि त्यस्तै साह्रो हुन्छ।
हो। अनि कहिले लानुहुने अब?
अहिले यसलाई जगटाउँदै यो नक्कलीलाई र तल्लो परेको नक्कलीलाई जगटाउँदै लगिहाल्यो।
ल।
मकै मामालाई दिने कि बुहारीलाई?
पैसा?
अँ ल ल ल ल ल ल साथीहरू, अब मामाकोमा पनि एउटा अब मुद्दा मिलाइयो, विश्व सुन्दरी नै हो, स्विट 16 हो यो पनि भने, उताको पनि स्विट 16 हो। अब टु पिपल अहिले एकैचोटि जगटाएर गटङटङ 17 सिटी हेलिकप्टरमा लाने हो। अब केटाहरूलाई पनि बोलाइ पनि हाल्नु पऱ्यो है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब यहाँ हिजो 17,000 मात्रै दिएको थिएँ सिर्फ।
कति
हाम्रो चेलीले चाहिँ अब 20,000 दिँदा पनि दिएको थिइनँ, 22,000मा लानु भन्दै हुनुहुन्थ्यो। मैले 22,000 चाहिँ I'm so sorry, हाम्रो ग्रह पनि नमिल्ने जस्तो भएकोले मैले लिनु सकेको थिइनँ होइन। गुनासो गर्छ, चित्त दुखाउँछ, चेलीबेटीले सम्झ्यो आए भनेर अब आज चाहिँ फेरि पनि लगिदिनु पऱ्यो भनेर यहाँ ठ्याक्क 21,000सम्म चाहिँ दिनु पऱ्यो भनेर आएको थियो।
सम्झ्यो।
तर चेलीले हाँडी घोप्टे बेचिसकेको रहेछ। अब गुनासो छैन। अब चेलीले हामीलाई हाँडी घोप्टे नदिए पनि हामी चना चटपटे एकछिन सेकछिन घिचेर भए पनि बस्छौँ होइन। भने मेरो साथी सँगै पढेको क्लासमेट पदम मगरकोबाट चाहिँ हाँडी घोप्टे अब टु पिपल भाटा जस्तो खालको लाँदैछौँ दुईवटा होइन, सिर्फ 33,000मा मुद्दा मिलाएको। अनि यता बाबै पनि अब एकदम जिग्री हाम्रो चाहिँ अङ्कल पनि मजाको हुनुहुन्छ। अङ्कलले पनि अब त्यहाँ घडी चरा लाने कि नलाने, तिनवटा चाहिँ छ पनि भन्दै हुनुहुन्छ। अब घडी चरा पनि लाने। अब अहिले यहाँ कति बज्यो हौ लगभग हौ? 6 बज्यो?
अहिले 7 बज्नु लाग्यो होला।
7 बजेको छैन र अङ्कल? हेर त भाइ कति बज्यो?
5:40।
5:40 भनेको 6 नै बज्यो भनौँ न। अब झ्यामक झिमिको हुन्छ लगभग। अब लेटाङ पुग्दाखेरि 7 पनि बज्छ होला। अदुवा पनि अब यहाँ अदुवा चाहिँ साँच्चीको अदुवा है, बहिनीकोबाट 40 रुपियाँ केजीले अदुवा पनि हाम्रो 17 सिटी हेलिकप्टरमा लोड भइसकेको छ है।
40 रुपियाँ केजीले
40 रुपियाँ केजीले भने अब यहाँ अहिले हामी चाहिँ चटपटे बबाल जिरे खोर्सानी यस्तो पिरो हुन्छ यहाँको चाहिँ, फेरि यो प्योर अर्ग्यानिक खजानै हो यो पनि।
अर्ग्यानिक
अदुवाहरूमा रोपेको, अदुवा बारीको छेउ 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 आल्दियारीमा रोपेको।
न। यसो गर न त, अनि 50 रुपियाँ केजी कुचो ल्याउ न त।
हजुर
अनि
कुचो त लाँदैन, अम्लिसो त म किन लानु? अदुवा चाहिँ मम्मीले बेच्नुहुन्छ अरे क्या, मम्मीले दोकान छ त अनि शनिबार शनिबार बेच्नुहुन्छ त वनस्पतिको बेच्नु।
कहाँ अन्त हाम्रो त कहाँ त्यो एक मुठा दुई मुठा बेच्ने हो त, अनि भोक्क आउँछ नि त पुरै।
ल चट्ट अब यतिखेर चाहिँ हामी सुँगुर लोड गर्नु जान्छौँ है।
ल ल ल।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब लिनको लागि सर्लक्क अहिले चाहिँ पदमको घरमा हामी मुन्टिसकेको छौँ भने यहाँ बहिनी र भाइले पनि, बहिनी ज्वाइँले पनि अब यो अदुवा पनि लानु भनेर मम्मीलाई हिजो मैले सुनाएको थिएँ। यिनीहरूले कोसेली दिएर पठाएको त मलाई हिजो अदुवा अलिकति खानु भनेर। मम्मीले पनि व्यापार गर्नुहुन्छ वनस्पतिको, ल्याइदियो नि त अदुवा मलाई भन्नुभयो र अदुवा पनि ल्याएको छ भने अब घडी चरा पनि ल्याइदिँदै हुनुहुन्छ। हामी चाहिँ अब हाँडी घोप्टे लिनुको लागि सर अब यो बाटो जाँदैछौँ होइन। पदमको घर जाने बाटो यतापट्टि हो। हिजै मैले हजुरहरूलाई हिजोको भ्लगमा पनि भिजिट त गराइदिइसकेको छु। अब हामी तिनजना छौँ, तिनजनाले पनि हुनु त हुन्छ होइन, निकाल्न सकिन्छ साथीहरू। अब टाढो चाहिँ अलिकति टाढो पर्छ र पनि केही बात नै, केही बात नै है। यो डोरी सोरी यता कता पो गयो पदम त फेरि हौ? ए लु लु आऊ छिटो छिटो लु भाइ, कता गयो फेरि भाइ चाहिँ फेरि? अब खोर चाहिँ यतापट्टि छ, हिजै अब देखाएको, तर यहाँ चाहिँ अब सुँगुर पनि हिँडाउनु निकाल्नु चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ र पनि ठिकै छ। अब दुःख नगरी सुख हुँदैन। ए हाँडी घोप्टीहरू यही हो होइन। हिजै मैले अब साथीसँग चाहिँ फोनमै मुद्दा मिलाउँछु भनेको थिएँ, अब अरूको सुँगुर चाहिँ 4 तिने बटम जस्तो हुन्छ, यो चाहिँ पुरै 8 फुटे छ, लमराङ लमराङ छ भन्ने खालको कुरा पनि गरौँ है। अब यसको मदर्स भनेको यतापट्टि छ है, बाँस घारीमा बाँस फल्छ, काँस घारीमा काँस फल्छ भने जस्तै। अब यो चाहिँ बाँस जस्तै लमराङ पनि छ होइन, यसको बच्चा पनि लमराङ लमराङ क्या, पुरै लामो लामो होइन। ल साथीहरू, अब यो सुँगुर चाहिँ हामी लोड गर्छौँ चमाचम तरिकाले। जाडो धेरै नै भइसक्यो, राजारानी भनेको धेरै हाइटमा पनि छ होइन, जाडो त भइ नै हाल्छ। अब केटाहरूलाई पनि तलसम्म आउँदैछ, केटाहरूलाई पनि तलसम्म पुऱ्याउनु चाहिँ मलाई साथ दिनुपर्छ भनेको, ए भइहाल्छ नि भन्दैछ दुईजनाले, अब पुऱ्याइदिन्छ है। अब चमाचम तरिकाले बान्ने हो। अब यो भाग्छ भाग्दैन, नभागे त मै पक्ड त यो, होइन होइन बिस्तारो गर्दा त मान्छ होला नि त केटा। आइज आइज राई महिला, आइज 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 आइज। ल लेदर त फुल बाकुले छ नि केटोको, के भयो यो कताबाट? त्यही त हौ, लामो चाहिँ लामो कि लमा चाहिँ छैन क्या। आइज एकछिन एकछिन बिस्तारो, अहिले दुईटाले बाँध्नुपर्छ, न त कहाँ भागिहाल्छ नि। आइज यसरी बाँध्नुपर्छ र। अब चमाचम तरिकाले बाँध्यो है साथीहरू। अब यसलाई यहाँबाट झिक्नु पऱ्यो होइन त यता हामीले। एउटा एउटा लैजाउँ कि के गर्नु? अँ ल भाइ, ब्याक गियरबाट ल, पुच्छरबाट, तिमीले पुच्छरबाट, पुच्छरबाटै पुच्छर हो। उता डोरी खोज्छ, उता पछाडिबाट, पछाडि पुच्छरबाट, पुच्छर पुच्छर जाऊ उता पछाडिपट्टि पछाडिपट्टि पछाडिपट्टि। ल लु चढ चढ चढ, लाउरे लु चढ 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 चढ। ए ताना ताना पदम पदम। ए फेरि ताना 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 उता नसकिने नै भयो। लु लु गयो गयो गयो, मुद्दा मिल्यो मुद्दा मिल्यो। लु लु डटपट डटपट डटपट। लु ताना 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 ताना। ल खुस्किन्छ नि। ल ए खुस्किन्छ, पदम पदम पुछा पुछा पुच्छरबाट हो। लु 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 यहाँ छोड्नु, लु अगाडि हिँड्थ्यो, अगाडि अगाडि हिँड्थ्यो। होइन अगाडि होइन, यसलाई चाहिँ हिँड्न अगाडि। यहाँ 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 मुद्दा मिलो मुद्दा मिलो मुद्दा मिलो। अर्कोतिर कुद्छ है। हो लु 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 लु। अँ होइन यताको सुँगुर त्यस्तै नै रहेछ, दगाले खोल्यो। लु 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 ताना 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 ए ताना ताना। लु मुद्दा मिलो मुद्दा मिलो मुद्दा मिलो। आइया लु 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 आम्मा ढाँट सब चिलायो साथीहरू यार। हत्तेरिका। लु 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 ल यता तलैबाट तलैबाट छेड्नुपर्छ यसलाई। अँ पुच्छर पुच्छर पुच्छर। ल अब दुईजनाले मुनि हात लाउ। ल दुईजनाले हात लाउनु ल मुनि। खै लु त लु त लु लु ल लु कानमा एउटाले पक्र पहिले सुरुमा चेपे चेपे कानमा पक्र।
गर्नु त मेरो हात
अँ पछाडिबाट लु दुईवटा हात मुनि मुनि हात मुनि मुनि मुनि। अँ मुनि यताबाट यता लाउनु बिचबाट चाहिँ बिचबाट तिमी उता जाऊ न पदम पल्लोपट्टि। अँ सकिन्छ हौ, कत्रो कत्रो सुँगुर उठाउँछ दुईजनाले हौ। हात लाउँछ हात बिचमा कापे क्या, बिचमा कापे बनाउनु पऱ्यो क्या। अँ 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 ए छिरो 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 मुद्दा मिलो मुद्दा मिलो। ल लु त अब उता उता नि पक्र दियो उता पालो बाँध तिमी त्यहाँ।
बान्नु बान्नु।
आमामा। हाँडी तल तल सबभन्दा तल मुनि मुनि मुनिबाट छिर अझै मुनि अझै मुनिबाट हो त्यहाँबाट चाहिँ
मेरो यहाँ फ्र्याक्चर छ क्या हात।
अहिले फेरि उफ्रिन्छ क्या।
तिमीले
फन पनि गयो फन पनि अब भयो भयो त्यतिकै त हुन्छ ठिकै। आमामा, जिउ तात्यो। आइया मजा चाहिँ मजै आयो, रमाइलो भयो है। कहाँ भाइ चाहिँ उता मातेको मान्छे त भक्ला क्या उता लड्यो फेरि। हाँडी घोप्टे हाँडी घोप्टे। आहा लु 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 हुन्छ लु भाइजू लु जाउँ जाउँ लु। अब यसलाई
ताना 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 ताना। लु लु हो, पुच्छरबाट अलिकति खेलिदेऊ, थोरै थोरै हो, थोरै थोरै। ए ताना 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 पदम ताना ताना। अर्कोपट्टि गयो, अर्कोपट्टि अर्कोपट्टि अर्कोपट्टि। ताना ताना पदम। लु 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 लु। पुच्छरबाट उठा, पुच्छरबाट उचाल्यो, पुच्छरबाट। अँ हो त्यसरी, हो त्यसरी, हो त्यसरी।
झेल गर धेरै।
पुच्छरबाट उचाल्दै, पुच्छरमा उचालिदिनुपर्छ, पुच्छरमा।
ए ल माइला दाइ आइहाल्यो।
ल माललाई पनि हान्नु। लु लु ल,
ल एउटा बाँकी छ ल।
यो आलु त यो। अँ त्यही त माललाई लु
यसलाई थोरै उचाल्नु हिँड्छ होला।
अलिकति तान्नु त माललाई, हेर्छु अलिकति। अँ मालदाइ आएपछि आँडी गोप्टै हिँड्यो, गटङ टङ हिँड्यो। ए यो त टार्जन हो क्या, खुट्टा बिगारे जस्तो छ, टार्जन टार्जन। ए।
केही पनि हुँदैन ल।
यही माथि हालिदियो।
अँ यही माथि यतापट्टि लाउनुपर्छ, यतापट्टि ल, यतापट्टि चाहिँ अँ यतापट्टि लाउनु पऱ्यो ल। ल सर्लक्क मुनिबाट दुईपट्टिबाट हात लाउनु त, एक एकजनाले दुईजनाले कान कानमा पक्रिनु पनि हुन्छ, हिँड्दैन त्यो। लु लु एकजना कान हो। मुनिबाट मुनिबाट हात लाउँ न, मुनिबाट मुनिबाट क्या दुईजनाले पेटारे पक्रिउँ न। हो हो त हात पक्रिउँ त एकजनाको। लु अब चाहिँ हो क्या। अँ अलि अलिक अँ लु लु अब भयो भयो लु ढोका लगाऊँ अब।
तपाईँको गाडी त राम्रो छ नि त।
अँ बवाल छ नि बवाल। ल
होइन, यसको नामै 17 फुटे हेलिकप्टर।
मजाले बाँधौँ मजाले। 17 सिटे हो, 17 सिटे भन न, 17 फुटे होइन हौ, 17 सिटे।
17 सिटे फुटे त लामो हुन्छ नि होइन? कसरी कसरी लगेको?
यो 40 रुपियाँ केजीले।
अझ पनि लगेको?
अँ आमाले गर्नुहुन्छ नि त वनस्पति व्यापार। दाजु आराम हुनुहुन्छ दाइ?
दुःख सुख चल्दैछ।
दाजु राई नि देपाचा राई, कुन राई पो तपाईँ त?
म राई साम्पाङ
साम्पाङ हो, हर्क साम्पाङकै दाजुभाइ होला। ल अब ज्याकेट लगाऊ तिमी।
यता चाहिँ होइन, म पेन्सन लाएर के अरे यता चाहिँ फेरि हाम्रो फुपूको छोरा हो नि।
ए त्यसलाई मात्र।
हामी माउली चाहिँ मगर।
ए माउली चाहिँ मगर हो।
आमा फुपू चाहिँ मेरो आमा।
ए लु लगाऊ है लगाऊ ज्याकेट लगाऊ ज्याकेट छिटो। अब तल पुऱ्याउनु जानुपर्छ, अब के गर्नु त हौ, साथीभाइकोमा आइसकेपछि अब दिन बितेको थाहा हुँदैन होइन।
त्यही त को चाहिँ बाइक चलाउने?
बाइक उसले चलाउँछ बाइक, पदम यहाँ माथि बस्छ टुक्रुकै अदुवामा चट्ट।
त्यो झार्नुपर्छ।
अब यता अदुवा झार्ने अनि ठ्याक्क। अनि बिचमा बस्छ क्या पदम चाहिँ। अब पदम अब फेरि कस्तो छ भने 17 सिटे हेलिकप्टर बाटो खतरा होइन, होइन बाटो खतरा, ब्रेक सेक लाग्दैन, हतपति उत्रेर थाम्नु पर्ने।
ब्रेक लाग्दैन ओह्रालोमा,
अँ थाम्नु पनि पर्ने हुन्छ।
भारी ठुलो रहेछ, गरौँ छ।
अँ अब पदम सर लडे पनि होइन, पदम सरको हात खुट्टा भाँचे पनि यो फेरि यो फोन चाहिँ यो चाहिँ भाँचिनु भएन क्या, यो चाहिँ फेरि फुट्नु भएन क्या।
यो चाहिँ फेरि साथीले भाइले ल्याइदिएको गिफ्ट हो कि, बाहिर विदेशबाट ल्याइदिएको।
हजुर हजुर। अनि यो चाहिँ राम्रो।
हजुर ल दाजु धेरै धेरै धन्यवाद तपाईँलाई पनि है दाजु, सहयोग गर्नुभयो, खुसी लाग्यो।
फेरि बाटा अप्ठ्यारो छ, मैदान जस्तो छैन।
छैन तर धेरै राम्रो बनाएको छ नि त अहिले त नि, अहिले त धेरै राम्रो हो।
अहिले चाहिँ है।
ल साथीहरू अब हाँडी घोप्टे पनि उठाएर लग्यौँ होइन, जे जस्तो भए पनि अब मेरो जिग्री दोस्ताना सँगै पढेको हामी लङ्गौटा श्री शान्ति भगवती उच्च माध्यमिक विद्यालय भएको छ अहिले चाहिँ होइन। पहिले त उच्च पनि थिएन, 10 क्लाससम्म मात्रै थियो। सँगै पढेको हामी साथी साथी अब व्यवहारले गर्दा व्यवहारमा फसिसकेपछि अब बिहे नहुँदा चाहिँ अब भेट हुन्थ्यो, बिहे भइसकेपछि भेट्छु भन्दा पनि समयले साथ पनि नदिँदो रहेछ होइन। आफ्नो आफ्नो धोती सम्हाल्दा सम्हाल्दै चोत्रो उकिने रहेछ साथीहरू। त्यो भएर पनि आज चाहिँ भेट भयौँ, रमाइलो गफसप भयो, एकछिन बस्यौँ। ल साथीहरू अब भ्लग कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु होला होइन। हजुरहरूको पनि त्यस्तै नै हुन्छ होला सायद होइन, साथीभाइसँग भेट्छु भन्दाखेरि समय नमिल्ने, घर परिवारलाई समय दिनुपर्ने, आफ्नो आफ्नो व्यवहार हेर्नुपर्ने होइन। ल हजुरहरूको मन छुयो भने मेरो भ्लगको कुनै पनि क्लिपले हजुरहरूको मन छुयो भने यसो लाइक सेयर कमेन्ट गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम। आमा फेरि यहाँ फेरि अब स्पेसल अब ट्विस्ट चाहिँ छुटेछ अलिकति साथीहरू होइन। फेरि मैले भ्लग जोड्न चाहेँ है।
सुन्नुभयो, 10 केजी दाम भइहाल्यो।
हजुर 10 केजीको भाले खै हेरौँ त। आमामा पक्ड त भाइ, ठक्क म हेर्नु पर्ने देखाउनु पर्यो।
हो नि, यहाँ मेरो
ए तिनवटा एकै ठाउँ बाँध्नु भएको छ। ए
के हो यस्तो हो?
ल साथीहरू ओरिजिनल खजना चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिन आउँदाखेरि माया गरेर दिइपठाएको चाहिँ भन्नु मिलेन होइन। यो चाहिँ मकैमै लगेको हो। अब हिजो अदुवा सदुवा दिइपठाउनु भएको थियो बडी आमाले। यो चाहिँ मैले हिजै लानु खोजेको थिएँ यो कुखुरा घडी चरा, तर हिजो पाइनँ। आज चाहिँ अब लानु सफल भयो, बाबैले ल्याइदिनु भएको रहेछ। यो चाहिँ मलाई के साह्रो दुःख दिएको हौ भन्ने कुरा पनि गर्नुभयो बाबैले। बाबैलाई धन्यवाद, I'm so sorry भन्नुभएको। अब केही पनि सक्दिनँ म होइन।
धन्यवाद, कहाँबाट दिनुपर्छ धन्यवाद?
अब यो भनेको चाहिँ
पैसा लिनुपर्छ, दिनु पऱ्यो, पैसा
कुना कन्दरामा डुली हिँडेको, भिर पखरामा किरा फटेङ्ग्रा घिचेको है, बबालै छ, बबाल माल कडकै छ, जाडो बबाल छ। हजुरहरूलाई चाहियो भने लाटागाडा फ्रेस हाउसमा आएर सर्लक्क जाडो कटाउनु चाहनुहुन्छ भने आउनु होला। एकदम बबाल बबाल ठिक्क ठिक्कको स्विट 14को मात्रै होइन, स्विट 16 सम्मको आइटमहरू छ। त्यहाँभन्दा बढी छिपेको घिचियो भने पनि त्यसको सुपै मात्रै मिठो होइन, गोठी हुँदैन। नेपालको समाचार अनुसार अब हामी राजारानी डाँडालाई छोडेर चमाचम तरिकाले लेटाङ नगरपालिकातिर, लेटाङ नगरपालिका 4तिर ढुङ्ग्रिँदैछौँ होइन।
भाले पो
जे होस् बाबैले अब भाले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद बाबैलाई होइन।
त्यो भाले त फेरि अरू ठाउँमा पनि खोज्छ नि फेरि।
7 चोटिसम्म जोकेर भए सिर्फ 4.5 केजी पाउनु भयो बाबैले। लु अब छुटौँ ल बाबै, ल अङ्कल, लु लु दाइ छुटौँ ल, लु दिदी, लु दाइ छुटौँ ल। ल अब तिमीले चाहिँ यो क्यामेरा यसरी पनि बोक्ने हो क्या, त्यही भएर तिमीलाई ब्याग दिएर बसिरहेको हो। अब 17 सिट हेलिकप्टर हाम्रो स्टार्ट भइसकेको छ। सिट बेल्ट, ल सिट बेल्ट सबले बाँधिसकेको होइन। ल अब ल बाई बाई, ल राजारानी बाई बाई है आजलाई चमाचम तरिकाले साथीहरू। अब यो अब यस्तो बाटो छ है, राति भए पनि अब हामी बिस्तारो जाने हो, घरतिर लाग्दैछौँ। लगभग अहिले 7 पनि बज्यो होला मेरो विचारमा। हाम्रो साथीभाइहरूले लाटागाडा फ्रेस हाउस पनि बन्द गरिसक्यो। मेरो मोबाइल उतै थियो, अर्को फोन पनि केटाहरूले अब बन्द गरेर गएकै छ भन्दा खोल्नुपर्छ मैले एकछिनमा। अब बाटो चाहिँ एकदम अफरोड। जे होस् राजारानीको साथीभाइहरू साह्रो मिलनसारहरू पनि छ होइन, सहयोगी मनकारी खालकोहरू पनि छ। मगर जाति चाहिँ धेरै यहाँ बसोबास पनि गर्नुहुन्छ उहाँहरू, एकदम सिधा हुन्छ मगरहरू चाहिँ। अब प्रायः भ्लगमा म भनि पनि राख्छु होइन। अब फेरि यहाँको हाँडी घोप्टे यस्तो बबाल हुन्छ, बबाल सिस्नो घिचाको हाँडी घोप्टे। ल छुट्टी है छुट्टीमै बबालै हुन्छ हाँडी घोप्टे। अब भोलि पनि यसलाई कारबाही गर्ने हो भने आज पनि हिजो लगेको हाँडी घोप्टे टु पिपल चाहिँ इन the फाँक पनि बनाइसकेको साथीहरू है। अब बाटो अलिक डेन्जु डेन्जु देखिँदैछ नि क्यामेरामा होइन। ल ल ल पदम सर चमाचम देखिनु पऱ्यो होइन।
पदम सर 17 सिटे हेलिकप्टरबाट लडे पनि होइन, यो क्यामेरा चाहिँ लड्नु भएन, केही हुनु भएन।